सिक्किम राज्यका भागवत भास्कर परमपूज्य सन्त श्री रोहितराज महाराज, जो अन्तर्राष्ट्रिय कथावाचक तथा सिक्किम सरकारका मुख्यमन्त्रीका सल्लाहकार समेत हुन्, उनलाई एसिया कन्टिनेन्ट अवार्डद्वारा सम्मानित गरिएको छ। नेपालको रसियन कल्चर सेन्टर काठमाडौँमा अन्तर्राष्ट्रिय समरसता मञ्चद्वारा आयोजित वैश्विक शान्ति समरसता सम्मेलन तथा विचार प्रस्तुतिकरण कार्यक्रमका अवसरमा 29 डिसेम्बर 2025 का दिन उक्त सम्मान प्रदान गरिएको हो। कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति तथा पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति परमानन्द झाको गरिमामय उपस्थिति रहेको थियो। सम्मान ग्रहण पश्चात राज्य फर्कने क्रममा आज सन्त श्री रोहितराज महाराजलाई सिक्किमको प्रवेशद्वार रम्फूमा भव्य स्वागत गरिएको छ। यस अवसरमा रम्फूमा एक औपचारिक स्वागत कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा सूचना एवं प्रविधि विभागका अध्यक्ष नवराज गुरुङले पुष्पगुच्छ अर्पण गर्दै बधाई तथा शुभकामना व्यक्त गरे। कार्यक्रमको सुरुवात श्रीकृष्ण प्रणामी अध्यक्ष दिलीप धितालको स्वागत सम्बोधनबाट गरिएको थियो। त्यसपछि सिङताम श्रीकृष्ण प्रणामी अध्यक्ष केबी छेत्रीले उक्त सम्मानको महत्त्वबारे विस्तृत जानकारी दिँदै सन्त श्री रोहितराज महाराजले विश्व शान्तिका लागि पुर्याउनु भएको योगदानको कदर स्वरूप यो प्रतिष्ठित सम्मान प्रदान गरिएको बताउनुभयो। कार्यक्रममा आफ्नो सम्बोधनमा सन्त श्री रोहितराज महाराजले आफूलाई सेवा गर्ने अवसर तथा जिम्मेवारी प्रदान गर्नुभएकोमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेप्रति हार्दिक आभार व्यक्त गर्नुभयो। उहाँले प्राप्त सम्मानलाई व्यक्तिगत उपलब्धि नभई सम्पूर्ण सिक्किमे जनता तथा सिक्किम राज्यको सम्मानका रूपमा उल्लेख गर्नुभयो। साथै उक्त सम्मानलाई सिक्किमका जनताकै नाममा समर्पण गरिएको बताउनुभयो। स्वागत कार्यक्रममा ओएसडी कर्मा सुब्बा, आइपिआर अध्यक्ष असित राई, एपिएस पाक्योङ विशाल पोखरेल, पिङ्कु प्रसाद रम्फू काउन्सिलर, ओएसडी गगन गुरुङ, विज्ञान तथा प्रविधि विभाग सहायक राजदीप गुरुङ, विशाल प्रणामी लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अन्तमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महाराजले यस्तो बताएका छन्।
र 29 तारिक 2025को दिन काठमाडौँको रसियन कल्चर सेन्टरमा अन्तर्राष्ट्रिय समरसता मञ्चद्वारा एउटा भव्य कार्यक्रमको आयोजना गरिएको थियो र उहाँहरूले लगभग लगभग एक महिना अघि अघि नै मलाई एउटा लेटर पठाउनु भएको थियो र तपाईँको नाम यो एसिया कन्टिनेन्ट अवार्डको लागि चयन भएको छ भनेर। र त्यही अवार्डलाई स्वीकार्नका निमित्त म काठमाडौँ 27 तारिक नै यहाँबाट प्रस्थान गरेको थिएँ भने 29 तारिकको दिन यो भव्य र सभ्य कार्यक्रमको बिचमा नेपाल राष्ट्रका प्रथम उपराष्ट्रपति महोदयको करकमलद्वारा मैले यो एउटा सिक्किमकै लागि यो एउटा सम्मान प्राप्त गरेको छु। र यसको लागि सर्वप्रथम म अन्तर्राष्ट्रिय समरसता मञ्चलाई साधुवाद धन्यवाद दिन चाहन्छु। उहाँहरूले कमसेकम मैले आध्यात्मिक क्षेत्र र सामाजिक क्षेत्रमा गरेको कामको मूल्याङ्कन गर्दै उहाँहरूले यो सम्मान मलाई दिने सोच बनाउनु भएकोमा, साथसाथै यो सामाजिक क्षेत्रमा अहिले सिक्किममा नशामुक्त भारत, नशामुक्त सिक्किमको पक्षमा जुन प्रकारले 25 वर्षदेखि म काम गर्दै आइरहेको छु, यो सबै सिक्किमे जनता, सिक्किमे आमा बुबा र प्रत्येक स्कुलको भाइ बहिनीहरू र टिचर्सहरूलाई पनि थाहा भएको विषय हो र आँखाको अगाडि नै छ यो। र यसरी मलाई यो अवसर प्रदान गर्नुहुने सम्माननीय मुख्यमन्त्री महोदय, हाम्रा प्रदेशका यशस्वी मुख्यमन्त्री महोदय, जो धर्मनिष्ठ, कर्मनिष्ठ र कर्तव्यनिष्ठ व्यक्तित्व भइसिन्छ भने यस्ता सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि दिलको गहिराइबाट म साधुवाद र धन्यवाद दिन चाहन्छु। अगर उहाँले यो अवसर र यो मौका मलाई सिक्किममा काम गर्ने नदिनु भएको भए सायद आज यो एसिया जगतमा, अन्तर्राष्ट्रिय जगतमा मेरो नाम चयन हुने थिएन होला। यस कारणले गर्दाखेरि हजुरको माध्यमद्वारा म यति नै भन्न चाहन्छु र यो सम्मान मेरो सम्मान होइन, सिक्किमे जनजातिको सम्मान हो, सिक्किमीले पब्लिक जनमानसको सम्मान हो भनेर म भन्न चाहन्छु। र यो सम्मान म सिक्किमलाई नै हस्तान्तर पनि म गर्न चाहन्छु। साथसाथै अन्तमा म मेरो साथमा जानुहुने केबी छेत्रीज्यूलाई म धन्यवाद, अनि दिलीप धितालज्यू जो आरटिओ साहब हुनुहुन्छ म उहाँलाई धन्यवाद, हाम्रो विशाल प्रणामीज्यू अन्तर्राष्ट्रिय सोसल उहाँलाई पनि म धन्यवाद, अनि जसले यहाँदेखि लिएर काठमाडौँसम्म लगेर काठमाडौँदेखि यहाँसम्म म नै तपाईँको सेवा गर्छु भनेर आफै गाडी चलाएर यहाँसम्म लिएर आउनुहुने हाम्रा श्रीकृष्ण प्रणामी सिङताम मन्दिरका महासचिव रविन्द्र राईज्यूलाई म धन्यवाद दिन चाहन्छु। साथै आजको यो व्यवस्थापन गर्नुहुने जो यो welcome जुन कार्यक्रम छ यो गर्नुहुने नवराज गुरुङज्यू, राजदीप गुरुङज्यू अनि हाम्रा चेयरम्यान साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरू सबै ओएसडी साथीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकदमै दिलबाट धन्यवाद, साधुवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि यस्तो प्रकारको कार्य हामीले गर्नुपर्छ र विशेष गरी सिक्किममा हामीले युवाहरूलाई चाहिँ उठाउने काम गर्नुपर्छ। युवाहरूलाई सकारात्मक एउटा प्लेटफर्ममा ल्याएर उनीहरूलाई दिशा दिने काम हामीले गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
रम्फूबाट दीपक गुरुङको रिपोर्ट।